सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले मलाई खिसी टिउरी गर्नेहरूको संख्या निकै बढेको देख्छु फेसबुकमा। केही छैन, गर्नुहोस्, खिसी टिउरी गर्नुहोस्, तर एक दिन तपाईहरुलाई थाहा हुनेछ कि हर्क साम्पाङ जेन्युइन मान्छे हो या चाहिँ नि हैन फेक भन्ने कुरा तपाईहरुले एक दिन थाहा पाउनु हुने नै छ। अब देश जलिराखेको बेलामा, सबै मान्छे लुकिराखेको बेलामा, हैन डरले सबै मान्छे लुकिराखेको बेलामा, सबै कुरा तपाईको चाहिँ ब्ल्याक आउट भइराखेको बेलामा, कर्फ्यू लागिराखेको बेलामा आर्मीले हैन तपाईको चाहिँ नि केही समय भनौँ न देशलाई चाहिँ कन्ट्रोल गरिराखेको बेलामा सडक बाटो हैन तपाईको चाहिँ नि सडकबाट 500 किलोमिटर पर दिनभरि तपाईको चाहिँ नि गएर काठमाडौँमा गएर चाहिँ नि देश संकटमा परेको बेला है मैले वे आउट खोज्ने कोसिस गर्दाखेरि मलाई चाहिँ पद लोलो यो त्यो हा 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 भनेर मलाई चाहिँ नि हैन पद प्रधानमन्त्री बन्न आयो यो त्यो भनेर चाहिँ मलाई धेरै धेरै खिसी टिउरी गर्नेहरू हुनुहुन्छ। म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु आज, प्रधानमन्त्री पद भनेको कोही कसैको पेवा हो त्यो होइन नि, त्यो सार्वजनिक पद हो जुन सार्वजनिक पदमा नेपालको जो कोही नागरिकले हैन त्यो पदमा दाबी गर्न सक्छ। अब मैले विषम परिस्थितिलाई वे आउट गर्नका लागि अब देशमा अरू कोही छैन है भन्ने कुरा हैन तपाईको चाहिँ बारम्बार आइसकेपछि म त्यहाँ गएँ, वे आउट गर्नुपर्छ भन्ने हेतुले गएँ। त्यसो भन्दाखेरि प्रधानमन्त्री बन्न गयो, प्रधानमन्त्री बन्न गयो भनेर खिसीटिउरी गर्नेहरूलाई म भन्न चाहन्छु, हो म प्रधानमन्त्री नै बन्न गएको हो, के गर्नुहुन्छ ल हैन? म प्रधानमन्त्री बन्न नसक्ने नसुहाउने भन्ने छ र? यो देशलाई सबैभन्दा धेरै माया गर्ने मान्छे म हुँ जस्तो लाग्छ मलाई, दाबी नै गर्छु ल हैन। जसले करिब 4 वर्षदेखि यो देश बनाउनका लागि ढुङ्गा बोकिराखेको छ, हजारौं हजारलाई ढुङ्गा बोक्न सिकाइराखेको छ, यो माटोलाई माया गर्न सिकाइराखेको छ, यो देशलाई माया गर्न सिकाइराखेको छ हैन, यो देशका संस्कार संस्कृतिलाई माया गर्न सिकाइराखेको छ, यो देशको प्रकृतिलाई माया गर्न सिकाइराखेको छ, सम्पदालाई माया गर्न भूगोललाई माया गर्न सिकाइराखेको छ हैन। त्यस्तो मान्छेले यो देशको प्रधानमन्त्री हुन्छु भनेर जाँदाखेरि तपाईलाई के भयो? जो जति तपाईको चाहिँ नि यो साइबर सेना फाइबर सेना भनेर जुन छ, एउटा स्यालको भुइँयाको पछाडि दगुर्नेहरू, तपाईहरुलाई यो देशको माया लाग्छ त्यति? के गर्नु भएको छ तपाईहरुले यो देशको लागि ल भन्नुहोस्? हातभरि ठेलै ठेला बोकेर वर्ल्ड रेकर्ड राखिदिएँ मैले काम गरेर, वर्ल्ड रेकर्ड हैन। वर्ल्ड रेकर्ड हुन त थुप्रै किसिमले राख्छ मान्छेले हैन, कोही कुदेर राख्छ, कोही उफ्रेर राख्छ, कोही खोर्सानी टोकेर राख्छ, कोही गीत गाएर राख्छ, कोही पौडी खेलेर राख्छ। तर यो देशका लागि यही देशका तपाईको चाहिँ नि माटो र ढुङ्गा प्रयोग गरेर यही देशको चाहिँ नि मौलिक तपाईको चाहिँ नि हैन शैलीमा यो देशलाई उठाउनका लागि हजारौं लाखौं मान्छेहरूलाई चाहिँ नि हैन श्रमदान गर्नका लागि, देश विकासका लागि श्रमदान गर्नका लागि मोटिभेट गर्न सक्ने हैन मान्छे भएको रेकर्ड राखे मैले, विश्व रेकर्ड है। अनि त्यस्तो मान्छे जो मान्छेले यो देशलाई यति धेरै बनाउनका लागि मरिहत्ते गरेको छ हैन, जो मान्छेले यो देशको चाहिँ स्वाधीनताका लागि यो देशको सीमाना मिचिँदाखेरि एक्लै एक्लै सङ्घर्ष गरेर कतिचोटि तपाईको चाहिँ प्रहरीसँग हैन मुठभेड गर्दै हिरासतमा बस्दै अनेक परीको चाहिँ झुटा मुद्दाहरू खेद्दै जसले चाहिँ यो देशको स्वाधीनताका लागि यो देशको सुशासन भयो, भ्रष्टाचार मुक्त समाजको परिकल्पनाका साथ सङ्घर्ष गरेर आएको छ, त्यो मान्छे प्रधानमन्त्री बन्छु भन्दाखेरि नहुने। के चाहिन्छ प्रधानमन्त्री बन्नका लागि क्वालिफिकेसन? कति चाहिन्छ? कति चाहिन्छ क्वालिफिकेसन? कति चाहिन्छ अनुभव? प्रश्न गर्न चाहन्छु है। तपाईको चाहिँ नि कि नाकले गर्दाखेरि नबन्नु पर्ने हो त प्रधानमन्त्री? यो देशको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने किराँती राजाहरूको सन्तान हो म। कुरा बुझ्नुभयो नि? त्यो चिज हो, नबिर्सिनुहोस् त्यो चिजलाई। केले गर्दाखेरि चाहिँ रोक्यो त हर्क साम्पाङले चाहिँ तपाईँको प्रधानमन्त्री नबन्नुपर्ने, उसलाई खिसीटिउरी गर्नुपर्ने? यो देशलाई माया गरेको छैन मैले, यो देशको नागरिक होइन म, के थोक हो है? म तपाईँको चाहिँ अनपढ गवार, तपाईँको चाहिँ है ठ्याप्सिङ मान्छे हो र? यो देशको अर्थतन्त्र कसरी उठाउनु पर्छ, यो देशमा उत्पादन कसरी गर्ने, यसको निर्माण कसरी गर्न सकिन्छ, यो देशको माटोलाई सिंचित कसरी गर्न सकिन्छ र यो देशको माटोलाई तपाईँको चाहिँ नि होइन सुन, यो देशको माटो र ढुङ्गालाई सुनमा कसरी परिणत गर्न सकिन्छ भन्ने एक मात्र कोही कसैसँग तपाईँको चाहिँ भिजन छ भने त्यो भिजन भएको मान्छे हो म। ठोक्काइदिन्छु, ल ठोक्काइदिन्छु। केही नमुना हेर्नका लागि आउँदा हुन्छ, मेरो पालिकामा आउँदा हुन्छ है, मेरो पालिकामा आउँदा हुन्छ। You will have to know, you will learn. धेरै खिसीटिउरी नगर्नुहोस् है। तपाईँहरूको खिसीटिउरी कुनै दिन तपाईँहरूलाई यति धेरै तपाईँको छैन छाती पिटी पिटी रुने र तपाईँको मुखको थुक सकिन्जेल ऐनामा थुक्ने दिनमा परिणत हुन्छ। ऐना थुक्नु भनेको के हो थाहा छ तपाईँहरूलाई? ऐना हेर्दा थुक्न मन कतिखेर लाग्छ तपाईँलाई थाहा छ? धिक्कारको जुनी जब बाँचिन्छ नि त्यतिखेर त्यो लाग्छ। तपाईँहरूले जे भन्नुहोस् न है, पदको लागि रोयो यो त्यो, यो देशको माया बोकेर यहाँसम्म आएको मान्छे हो म। देशको माया नलाग्ने हो भने कहीँ कतै एउटा व्यवसाय पेसा केही गरेर बसिरहेको थिएँ रमाएर रमाएर होइन। तर यो देशको हरेक तपाईँको चाहिँ मेरो पदीय सेवा सुविधादेखि लिएर हरेक कुरा चाहिँ तपाईँको त्यागेर है, सबै कुरा त्यागेर चाहिँ यो देशको सेवामा लागिरहेको छु, दिन रात लागिरहेको छु है। संसारमा कुनै तपाईँको जनप्रतिनिधिले म जति काम गर्यो, कलम चलाएर अफिसमा घुम्ने कुर्सीमा नीति बनाउनु त्यो तपाईँको छैन, जसले पनि गरेको छ। त्यो बाहेकको होइन यत्रो ठुलो श्रमको अभियान अहिले नेपालैभरि चलिरहेको छ अब होइन। यो तपाईँको चाहिँ गर्ने एउटा चाहिँ श्रमदान सुरुवात गर्ने श्रम संस्कृतिको प्रवर्तकलाई होइन पद लोलोप बनाएको छ, यो बनाएको छ, त्यो बनाएको छ। यो देशको माया लाग्छ मलाई, यो देशको नागरिक भएको हैसियतले होइन, यो देशको नागरिक भएको हैसियतले त्यो प्रधानमन्त्री भन्ने पद सार्वजनिक पद भएको कारणले त्यहाँ जसले पनि दाबी गर्न सक्छ, म दाबी गरेरै गएको होला, के गर्नुहुन्छ है। देश रोइराखेको बेलामा हाँसी हिँड्नु होइन। म ढुङ्गा बोक्छु तर ढुङ्गा त होइन नि त, मेरो मन त ढुङ्गाको त होइन। तपाईँहरूले जसलाई होइन आज देवत्वकरण गरिराख्नु भएको छ नि, त्यो मान्छे ढुङ्गाको मान्छे हो होइन। यतिका दिनसम्म तपाईँको चाहिँ नि सङ्घर्षमा मान्छेलाई बोलाउने नआउने, अहिलेसम्म तपाईँको चाहिँ नि होइन यत्रो भइसक्यो, त्यत्रो तपाईँको 72 जना मान्छे मरे भन्ने छ, अन्त्येष्टिमासम्म देखा परेन। You will come to know, होइन, you will come to know the difference between होइन the people, between the people. म भन्दिनँ है, म भन्दिनँ, तपाईँलाई थाहा हुनेछ होइन, तपाईँलाई थाहा हुनेछ फेक मान्छे र जेन्युन मान्छे के हो को हो भन्ने कुरा तपाईँलाई छिटै थाहा हुनेछ। अब बिस्तारै हेर्दै जानुहोस् होइन, हेर्दै जानुहोस्। यत्रो ठुलो आन्दोलन भयो, उपलब्धि के भयो? त्यो एउटा चुनाव गराउनु, त्यो चुनाव त 2 वर्ष पछाडि हुँदै थियो त, 2 वर्ष पनि छैन, अब त 1.5 वर्ष पछाडि हुँदै थियो। त्यो एउटा नाथे चुनाव गराउनु प्रतिनिधि सभाको, त्यसको लागि it's all about this. यत्रो गर्नुपर्ने कुरा, सिंहदरबार, तपाईँको चाहिँ संसद भवन है, के के अरे त्यो होइन, सर्वोच्च अदालत लगायतका सबै डाङडुङ बनाउनु पर्ने पुरा खत्तम होइन। के नेपाल ब्ल्याकलिस्टेड भइसक्यो, विदेश जान नपाउने भइसकेको अवस्था छ। अब के खाने? What will you eat? What will you eat? जो जतिले मलाई कमेन्टमा अहिले पनि गाली गर्दै हुनुहुन्छ, यो भिडियो हेर्दै गर्दा पनि अथवा नहेरे पनि त्यतिकै गाली गर्नुभएको छ, किनभने you are designed होइन, तपाईँ गाली गर्ने भनेर तपाईँलाई खटाएको छ। त्यो गाली गरे बापत होइन, I think you are paid होइन, त्यो गाली गरे बापत चाहिँ तपाईँलाई पैसा दिन्छ होला। त्यसले गर्दा कतिवटा गाली लेखेँ, यतिवटा गाली लेखेँ, ल हजुर तेरो मालिकले होइन पे गर्छ होला, त्यसले गर्दाखेरि गाली गर्छौ साथी हो।
गर्नु, गाली गर्नेहरूलाई म धन्यवाद दिन चाहन्छु, गर्नु होइन। जसको स्वाभिमान छैन नि, जसको छातीमा यो देश छैन है, त्यो मान्छे जतिको गद्दार, यही गद्दारी नेपालीको यही गद्दारीले गर्दाखेरि हामीलाई छिमेकीले खेलाइरहेछ, विदेशीले खेलाइरहेछ। हाम्रो देशमा हाम्रो छातीभित्र देश छैन। के भन्नु, धेरै छ कुराहरू गर्नै पर्दा त। तर तपाईहरुलाई थाहा हुनेछ एक दिन हैन, सुन र पित्तलको फरक के हो, त्यो बीचको फरक के हो भन्ने थाहा हुनेछ। हेर्दा त दुईटै पहेँलै देखिन्छ, अझ पित्तल त अलि धेरै चम्किलो पनि बनाइएको हुन्छ त्यहाँनिर हैन, रङ रोगन। बट हैन, केही समय पछाडि जब राप ताप र चापमा पर्छ नि है, त्यस पछाडि सुन र पित्तल बीचको फरक तपाईहरुलाई थाहा हुनेछ है। ढिलो नहोस् भन्न चाहन्छु, ढिलो नहोस् हैन। ब्लाइन्डली कोही कसैको पछाडि लागिराख्नु भएको छ भने that's no good, that's no good for yourself and for the nation भन्न चाहन्छु। यति भन्न चाहन्छु। के भन्ने, भन्न त धेरै कुरा मन परेको छ, तर यतिले पुग्नु पर्ने हो। पुगेन भने फेरि अर्को एपिसोडमा आउनेछु भने जस्तो हैन, अर्को एपिसोडमा आउने नै छ। Thank you.